नेपाल आयल निगमले हवाई इन्धन उपलब्ध गराउन नसकेपछि निजी हवाई कम्पनीहरूका आन्तरिक उडान कटौती भएका छन्। भारतको अघोषित नाकाबन्दीका कारण सडक मार्गबाट हवाई इन्धन आउन नसकेपछि आयल निगमले नेपाल वायुसेवा निगमलाई कलकत्ताबाट इन्धन ल्याउन अनुमति दिए पनि पर्याप्त इन्धन ल्याउन नसकेपछि आन्तरिक उडानमा आधाभन्दा बढी कमी आएको हो।
210देखि 250को हाराहारीमा हुन्थ्यो भने हिजो चाहिँ हाम्रो चाहिँ 100वटा मात्र भएको छ। 50वटा डिपार्चर, 50वटा ल्यान्डिङ, झन्डै 50% नै चाहिँ कम भएको हो। आजदेखि चाहिँ 50%भन्दा अलिक बढी इन्क्रिज हुन्छ। अब भोलिदेखि त्योभन्दा अलि बढी हुन्छ। गर्दा गर्दै एक दुई दिनमा यो तिहारको जुन बिदा हुन्छ नि, त्यो पिरियडमा चाहिँ डोमेस्टिक फ्लाइटहरू नर्मल हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
आन्तरिक उडानको लागि दैनिक 60 किलोलिटर हवाई इन्धन आवश्यक पर्छ। सामान्य अवस्थामा दैनिक 210देखि 250सम्म उडान भर्दै आएका आन्तरिक उडानलाई आइतबार आयल निगमले 22 किलोलिटर मात्र इन्धन दिएपछि 50 उडान र 50 अवतरण गरी 100 मात्र उडान भएको थियो। सोमबार निगमले 30 किलोलिटर इन्धन दिएपछि उडान सङ्ख्यामा केही वृद्धि भए पनि अझै केही दिन आन्तरिक उडान प्रभावित हुने त्रिभुवन विमानस्थल सञ्चालन विभागले जनाएको छ।
आजदेखि फेरि नेपाल एयरलाइन्सले 3वटा हवाईजहाजबाट चाहिँ कलकत्ताबाट फ्युल ल्याउँदैछ। ल्याएपछि एउटा फ्लाइटले जम्मा 22 केएल ल्याउँछ। अब यही अनुसार गयो भने भोलि पर्सिदेखि पहिले जस्तो थियो त्यही सहजीकरण हुन्छ, डोमेस्टिक फ्लाइटहरूमा समस्या आउँदैन।
राति 12:30 बजेसम्म खुल्ने विमानस्थल नेपाल वायुसेवा निगमले इन्धन ल्याउने अवस्थामा 24 घण्टा सञ्चालन हुने जनाएको छ। निजी हवाई कम्पनीहरूको उडानमा कमी आए पनि वायुसेवा निगमका उडानमा भने कमी आएको छैन। आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडानमा भने कमी नआएको विमानस्थलले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी,